प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मध्य प्रदेशमा लागु औषध दुर्व्यसनको समस्या गम्भीर बन्दै खुला सीमाका कारण लागु औषध ओसार पसार नियन्त्रण चुनौतीपूर्ण। कोशी प्रदेश सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित। बजेट पारित गर्न सत्ता साझेदार दलहरूको आफ्ना सांसदलाई हुई। बागलुङको रेसमा व्यावसायिक चिया खेती सुरु, स्थानीय बजारमै प्रति केजी 4000मा बिक्री। र विराटनगरका निजी अस्पतालहरूमा श्रम कार्यालयको अनुगमन, गोल्डेन अस्पताललाई 2 दिनभित्र सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन निर्देशन। नमस्कार, म राजेन्द्र भट्ट। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक रोल्पाको थामलेखले मोहित बनाउँदै पर्यटक लगायतका समाचार पनि हामीसँग रहेका छन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints. Brought to you by Dabur Honey. Stay fit, feel young.
सुरुमा प्रदेश संक्षेप। लुम्बिनी प्रदेश सरकारले स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक प्रदेश सभाबाट फिर्ता लिने निर्णय गरेको छ। बुधबार बसेको प्रदेश सरकारको मन्त्री परिषद बैठकले विधेयक प्रदेश सभाबाट फिर्ता लिने निर्णय गरेको सरकारका प्रवक्ता तथा स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेले जानकारी दिनुभएको छ। यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट प्रस्तुत लुम्बिनी प्रदेश सभा सचिवालयलाई जानकारी गराउने सम्बन्धी प्रस्ताव समेत बैठकले अनुमोदन गरेको छ। प्रदेश योजना आयोगको रिक्त रहेको सदस्य पदमा नियुक्त गर्ने प्रक्रिया सुरु गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि आएका बिरामीहरूलाई विभिन्न निजी मेडिकलबाट सस्तो मूल्यमा औषधि मिलाइदिने भन्दै प्रलोभनमा पारेको आरोपमा 10 जना पक्राउ परेका छन्। प्रतिष्ठानमा उपचारका लागि आउने बिरामीहरूलाई निजी मेडिकलमा पठाई आर्थिक चलखेल तथा अवैध कमिसन लिने गतिविधि भइरहेको सूचनाको आधारमा खटिएको प्रहरी टोलीले प्रतिष्ठान परिसरबाटै उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। धनकुटामा 445 विद्यार्थीले वृत्तिमार्ग निर्देशन सेवा प्राप्त गरेका छन्। दिगो तथा सम्मानित रोजगारीका लागि सिप एन्स्योर परियोजना अन्तर्गत धनकुटा नगरपालिकामा 445 जना विद्यार्थीले वृत्तिमार्ग निर्देशन सेवा प्राप्त गरेका हुन् भने 130 जना युवाले व्यावसायिक सिप तालिम पूरा गरेका छन्। बुटवलमा केटी साथीको चप्पल कुल्चिएको विषयलाई लिएर भएको विवादमा एक युवाले चक्कु प्रहार गर्दा 2 जना गम्भीर घाइते भएका छन्। असार 17 गते the concept club परिसरमा भएको घटनामा संलग्न आरोपमा बुटवलकै 28 वर्षीय सुमित गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले सुमितसँगै मोटरसाइकल चोरीका घटनामा संलग्न 4 जना र सुनको सिक्री चोर्ने 4 जनालाई पनि पक्राउ गरेको छ। उता रौतहटको औरैयामा जग्गा विवादले चक्कु प्रहार र कुटपिट हुँदा एकजनाको मृत्यु भएको छ। यस्तै उदयपुरको रामपुरमा पोलमा चढेर तार जोड्ने क्रममा विद्युत प्राधिकरणका कर्मचारी 40 वर्षीय मिलन राईको करेन्ट लागेर मृत्यु भएको छ। पत्रकारिता मार्फत खेलकुद क्षेत्रमा योगदान पुर्याएको भन्दै कान्तिपुर टेलिभिजनका सुनसरी संवाददाता अर्जुन सुवेदी सम्मानित तथा पुरस्कृत हुनुभएको छ। कोशी प्रदेश खेलकुद विकास बोर्डले बुधबार विराटनगरमा सुवेदीसहित विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक विजेता खेलाडी, प्रशिक्षक तथा खेलकर्मीहरूलाई नगदसहित सम्मान गरेको हो। प्रदेशको खेल क्षेत्रको विकास, प्रवर्धन र खेलाडीको उपलब्धिलाई राष्ट्रिय स्तरमा उजागर गर्न महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै सुवेदीलाई नगद 11,000 रुपैयाँ सहित सम्मान गरेको हो। हामीसँग बाँकी नै छन् रोल्पाको थामलेख धार्मिक तथा पर्यटकीय गन्तव्य बन्दै पूर्वाधार विस्तारले पर्यटकलाई सहज। र बागलुङको रेसमा व्यावसायिक चिया खेती सुरु, स्थानीय बजारमै प्रति केजी 4000मा बिक्री।
प्रदेश विशेष, presented by Asian Paints.
Brought to you by Dabur Honey. Stay fit, feel young.
So कस्तो भइरहेछ त fitness journey? It's going great. तर त्यतिले मात्र पुग्दैन नि, वर्कआउटसँगै चाहिन्छ डाबर हनी, जसले पुरा गर्छ हाम्रो फिटनेस रुटिन।
डाबर हनीमा छ एन्टिअक्सिडेन्ट र मिनरल, जसले तपाईँको फिटनेस रुटिन कम्प्लिट गर्नको साथै तपाईँलाई राख्छ सधैँ फिट र young.
Dabur Honey, stay fit, feel young.
साथी हो, गएन भने जिन्दगीभर रिग्रेट गर्नेछु। माउन्टेन ड्यू, डरको अगाडि जित छ।
यो होस्टेलमा 500 बच्चाहरू मात्र होइन, 500 आमाहरूको भरोसा पनि रहेको छ। त्यसैले डेङ्गु मलेरिया फैलाउने लामखुट्टे कदापि हुँदैन। सिस्टर्स अल आउट, किनकि हामी चान्स लिन सक्दैनौँ।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित। तपाईँ चान्स लिनुहुन्छ कि अल आउट?
प्रदेश विशेष, presented by Asian Paints. Brought to you by Dabur Honey. Stay fit, feel young.
Nepal Bharat खुला सीमाका कारण लागु औषध सेवनकर्ताको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। लागु औषधको कुलतमा फसेकै कारण पारिवारिक, सामाजिक र व्यक्तिगत जीवनमा युवाहरूले गहिरो सङ्कट झेलिरहेका छन्। यसले समाजमा अपराध पनि बढाएको छ। हुन त यसको रोकथामको लागि सरकार र सरोकारवालाले विभिन्न कार्यक्रम गर्दै आएका छन्, तर पनि यो प्रयासले पर्याप्त न्यूनीकरणभन्दा पनि अझै बढ्दै गएको छ।
भारतसँग जोडिएका मध्य प्रदेशका आठै जिल्लाको 365 किलोमिटर खुला सिमाना छ। भारतीय सीमावर्ती बजारमा लागु औषध सहजै उपलब्ध हुन्छ। प्रतिबन्धित औषधि सेवन गर्ने र खरिद गरेर ल्याउने नेपाली युवाका लागि यो क्षेत्र सुरक्षित गन्तव्य बन्दै गएको छ। यसको पुष्टि प्रहरीको तथ्याङ्कले पनि गरेको छ। धनुषामा मात्र 3 वर्षभित्र 170वटा लागु औषध सम्बन्धी मुद्दामा 220 जना पक्राउ परेका छन्।
गाँजाहरू नेपालबाट इन्डिया जाने, उताबाट चाहिँ अब केमिकल ड्रग्सहरू, ब्राउन सुगर लगायतका ट्याब्लेटहरू त्यस्तो कुराहरू आउने गर्छ। त्यो ठुलो सङ्ख्यामा बरामद पनि भएको छ र प्रयोगकर्ताहरू पनि धेरै समातिएका छन्। त्यसै गरी ओसार पसार गर्ने व्यक्तिहरूलाई पनि मुद्दाहरू चलेका छ।
लागु औषध प्रयोगकर्ता 15 देखि 28 वर्ष उमेर समूहका युवा अधिक रहेको प्रहरीको भनाइ छ। गृह मन्त्रालयको एक सर्वेक्षण अनुसार मध्य प्रदेशमा 20 वर्ष मुनिका प्रयोगकर्ता 14.8% रहेका छन्। देशभरमा कुल प्रयोगकर्ता मध्ये त्यसको आधा अर्थात् 7.4% मात्रै 20 वर्ष मुनिका छन्। यो तथ्याङ्कले मधेसका युवामा लागु औषधको प्रयोग बढेको स्पष्ट हुन्छ। यसले समाजमा चोरी, डकैती, लुटपाट, अनैतिक गतिविधि लगायत आपराधिक गतिविधि बढ्नुका साथै सवारी दुर्घटनामा परी अकालमै ज्यान गुमाउने युवाहरूको सङ्ख्या पनि बढ्दै गएको छ।
जुनसुकै घटनाको मुख्यधार हेर्दा नि लागु औषध नै हुन्छ। गाउँमा चोरी होस्, गाडी चोरी होस्, हत्या होस्, दुर्घटना होस्, सबैको मुख्य जर नै लागु औषध हो। लागु औषधले गर्दा विभिन्न घटनाहरू देखा परेको छ। सामाजिकमा विभिन्न किसिमको त्रास पैदा भएको छ।
पारिवारिक निगरानीको अभाव, गलत सङ्गत र नेपालमा प्रतिबन्धित औषधि सीमा नजिकका भारतीय बजारमा सहजै पाउने र नेपालमा पनि सहजै भित्र्याउने हुँदा लागु औषधको प्रयोग बढ्दै गएको छ। गत चैत अन्तिम साता सुरु भएको लागु औषध नियन्त्रण अभियान अन्तर्गत यसका सेवनकर्ता खोजी एवं सुधार महाअभियानको 2 महिनामा मधेसमा 4916 जनामा किट परीक्षण गर्दा 264 जना लागु औषध प्रयोगकर्ता फेला परेको थियो। जसमध्ये 220 जनालाई अभिभावकको जिम्मा लगाइएको छ भने 23 जनामाथि मुद्दा समेत चलाइएको मध्य प्रदेश प्रहरी कार्यालयले जनाएको छ। लागु औषधको कुलतमा फँसेकै कारण पारिवारिक, सामाजिक र व्यक्तिगत जीवनमा युवाहरूले गहिरो सङ्कट झेलिरहेका छन्।
मध्य प्रदेश सरकारको प्रतिबद्धता छ लागु औषध नियन्त्रणका लागि प्रहरी प्रशासनलाई आवश्यक स्रोत साधन उपलब्ध गराउने, पुनर्स्थापन केन्द्रको सुदृढीकरण गर्ने, विद्यालय र समुदाय स्तरमा जनचेतना कार्यक्रम सञ्चालन गर्ने, सीमा नाकाहरूमा कडा निगरानी राख्ने, लागु औषध पीडित परिवारहरूलाई मनोसामाजिक सहयोग प्रदान गर्ने।
सीमा क्षेत्रका बजारबाट भित्रिएको लागु औषध मधेसमा मात्र नभई देशैभर पुग्ने गरेको र यो बढ्दो क्रममा रहेको नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क छ। यसलाई अझै गम्भीरतापूर्वक नलिए स्थिति भयावह हुन सक्छ। कान्तिपुर समाचारका लागि अनिल मिश्र, जनकपुरधाम, धनुषा।
कोशी प्रदेश सभाले आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सरकारले प्रस्तुत गरेको बजेट पारित गरेको छ।
बुधबार बसेको प्रदेशसभा बैठकले 40 अर्ब 44 करोड 98 लाख रुपैयाँको बजेट पारित गरेको हो। बजेटका कतिपय प्रावधानप्रति सत्तारूढ दलभित्रै व्यापक असन्तुष्टि देखिएपछि दलहरूले व्हिप जारी गरेका थिए। सत्तारूढ दल एमाले र काङ्ग्रेसले बजेट पारित गर्न आफ्ना सांसदहरूलाई व्हिप जारी गर्नु परेको थियो। मुख्यमन्त्री र मन्त्रीका निर्वाचन क्षेत्रमा मात्रै बजेट केन्द्रित गरिएको भन्दै सत्तापक्षकै सांसदहरूले विरोध अभियान चलाएपछि सरकार दबावमा परेको थियो। सांसदहरूको असन्तुष्टिका कारण यसअघि पटक पटक प्रदेशसभा बैठक स्थगित भएको थियो। अन्तत सरकारले बजेटको असन्तुलन मिलाउन विभिन्न मन्त्रालयबाट 1 अर्ब रुपैयाँ कटौती गर्ने प्रतिबद्धता जनाएपछि विवाद साम्य भएको थियो। पारित बजेटमा चालुतर्फ 13 अर्ब 97 करोड, पुँजीगततर्फ 20 अर्ब 75 करोड, वित्तीय व्यवस्थातर्फ 15 करोड तथा वित्तीय हस्तान्तरणका लागि 5 अर्ब 56 करोड रुपैयाँ विनियोजन गरिएको छ। प्रदेश सरकारले असार 1 गते बजेट सार्वजनिक गरेको थियो। यसैबीच लुम्बिनी प्रदेश सभाले आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक बहुमतले पारित गरेको छ। प्रदेश सभाको बुधबार बसेको बैठकले आगामी आर्थिक वर्षको बजेट बहुमतले स्वीकृत गरेको हो। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले आर्थिक वर्ष 2083-84 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट रकम विनियोजन तथा खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विनियोजन विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सभामा प्रस्तुत गर्नुभएको थियो।
सभामुख महोदय, आज हामी।
सभामुख तुलाराम घरतीले उक्त प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दै बहुमतले पारित भएको घोषणा गर्नुभएको थियो। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुल 37 अर्ब 38 करोड 45 लाख बराबरको बजेट ल्याएको छ। प्रदेश सरकारले असार 1 गते प्रदेश सभामा बजेट प्रस्तुत गरेको थियो। बजेटमाथि असार 21 गतेदेखि प्रदेश सभामा नियमित छलफल सुरु भएको थियो। 4 दिनसम्म सत्ता र प्रतिपक्षका प्रदेशसभा सदस्यहरूले बजेटमा विभिन्न पक्षमा धारणा र सुझाव राखेका थिए। छलफलका क्रममा उठेका प्रश्नको जवाब मुख्यमन्त्री चेतनारायण आचार्यले दिनुभएको थियो। बागलुङको रेसका किसानले व्यावसायिक चिया खेती थालेका छन्। बाँझो र झाडीले भरिएको जमिनलाई व्यवस्थित गरी यहाँका किसानले चिया खेती सुरु गरेका हुन्। बागलुङ काठेखोला गाउँपालिका रेसका 350 घर परिवारले सहकारी मार्फत चिया खेती गरेका छन्। खाली रहेको जमिन र जनकल्याण आधारभूत विद्यालयको 40 रोपनीमा स्थानीयवासी सङ्गठित भई रेस साना कृषि सहकारी संस्था मार्फत 50 लाख रुपैयाँको लगानीमा चिया खेती गरेका छन्।
भएको चाहिँ देखिएको छ। अब यसलाई हामी चाहिँ प्रशोधन र बजारको चाहिँ हामी व्यवस्थापन गर्न सकियो भने यसको चाहिँ यहाँका कृषकको र यहाँका व्यक्तिहरूको यस सम्बन्धी उज्जवल भविष्य नै छ भन्ने ठान्दछु मैले।
पहिलो चरणमा 56,000 बिरुवा रोपेका किसानले अहिले बढाएर 96,000 पुर्याएका छन्। पहिलो चरणमा लगाएको चियाका बोटले उत्पादन दिन थालेको छ। उत्पादन भएको चिया टिप्ने, प्रशोधन गर्ने, लेबलिङ र प्याकेजिङ गरी किसानले बिक्रीको लागि बजार पुर्याएका छन्। यहाँ उत्पादित भएको चिया प्रति केजी 4,000 रुपैयाँको दरले बिक्री हुने गरेको छ। मुख्यमन्त्री कृषि गाउँ कार्यक्रम अन्तर्गत थालिएको चियाको उत्पादनसँगै बजार माग समेत राम्रो रहेको छ। रेस गाउँलाई आगामी दिनमा चिया पकेट क्षेत्रको रूपमा विकास गर्ने गरी योजना अगाडि ल्याएको वडा अध्यक्ष प्रेमबहादुर लामिछानेले बताउनुभयो। चिया खेतीको लागि वडा कार्यालय, कृषि ज्ञान केन्द्र र गण्डकी प्रदेश सरकारले किसानलाई आर्थिक र प्राविधिक सहयोग गर्दै आएका छन्। प्रदेश विशेषमा आजको राउन्ड अप। मध्य प्रदेशमा लागु औषध दुर्व्यसनको समस्या, खुला सीमाका कारण लागु औषध ओसार पसार नियन्त्रण चुनौतीपूर्ण। कोशी प्रदेश सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित गर्न सत्ता साझेदार दलहरूको आफ्ना सांसदलाई हुई। बागलुङको रेसमा व्यावसायिक चिया खेती सुरु, स्थानीय बजारमै प्रति केजी 4,000मा बिक्री। विराटनगरका निजी अस्पतालमा श्रम कार्यालयको अनुगमन, गोल्डेन अस्पताललाई 2 दिनभित्र सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन निर्देशन। र रोल्पाको थामलेख धार्मिक तथा पर्यटकीय गन्तव्य बन्दै पूर्वाधार विस्तारले पर्यटकलाई सहज।
Pradesh Bishesh, presented by Asian Paints. Brought to you by Dabur Honey. Stay fit, feel young.
जहाँ फेरिन्छ सुखको सास, त्यही हो घर।
जहाँ हुन्छ खुसीको बास, जहाँ बालापन उमेरले छेक्दैन, मनको कलाकारिता कसैले रोक्दैन, जहाँ पहिलो आभास हुन्छ। आखिर किन आफ्नो घर आफ्नै हुन्छ। योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। मास्टर शेफ बनाउँछन् केही खास, भित्ताले नै लिन्छन् स्वादको मिठास। जहाँ हुन्छन् आत्मीयता र उल्लास, त्यही हो घर जहाँ हुन्छ खुसीको बास। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
साथी हो, गर्न भने जिन्दगीभर रिग्रेट गर्नेछु। माउन्टेन ड्यू, डरको अगाडि जित छ।
प्रदेश विशेष, presented by Asian Paints. Brought to you by Dabur Honey. Stay fit, feel young.
श्रम तथा रोजगार कार्यालयले विराटनगरका निजी अस्पतालहरूको अनुगमन थालेको छ। विराटनगर 11मा रहेको गोल्डेन अस्पतालको अनुगमन गर्दा अस्पतालमा न्यूनतम तलब दिइए पनि सामाजिक सुरक्षा कोषमा कोही पनि आबद्ध नभएको पाइएको छ। कार्यालयले गोल्डेन अस्पताललाई 2 दिनभित्र सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन निर्देशन दिएको छ। अस्पतालमा चिकित्सकसहित 237 जना कर्मचारी कार्यरत रहेका छन्। अस्पतालमा 30 दिन 12 घण्टा काम गर्ने कर्मचारीले 20,000 मात्रै तलब पाएका छन् भने अन्य सेवा सुविधा केही छैन। कार्यालयले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन र ओभर टाइमको सोही अनुसार पारिश्रमिक दिन अस्पताललाई निर्देशन दिएको छ।
हामीले स्थलगत रूपमा गएर सोध्यौँ पनि कि वास्तविकता उहाँहरूले भएको पाउने गरेको सेवा सुविधा कति हो। सो सन्दर्भमा हेर्दाखेरि न्यूनतम पारिश्रमिक भए तापनि सामाजिक सुरक्षामा आबद्ध गरेको देखिएन। सेक्युरिटीहरूको विषयमा 20,000 25,000 रुपियाँ 12 घन्टाको ड्युटी गरेको देखियो। यस विषयमा हामी निर्देशन दिन्छौँ नै र यस सन्दर्भमा हामीले विभाग र मन्त्रालयलाई पनि जानकारी।
श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख नीरज कुमार देवको नेतृत्वमा निस्केको अनुगमन टोलीले अन्य अस्पतालहरूको अनुगमनलाई निरन्तरता दिने जनाएको छ। रोल्पाको धार्मिक तथा पर्यटकीय स्थल थामलेक पुग्ने जो कोहीलाई पनि यसको प्राकृतिक सौन्दर्यले मोहित बनाउँछ। शान्त वातावरण, स्वच्छ हावा र मनोरम प्राकृतिक दृश्यले यहाँ पुग्ने सबैको आँखालाई लोभ्याउने गरेको छ। केही वर्ष अघिसम्म गौचरण रहेको थामलेक अहिले धार्मिक तथा पर्यटकीय केन्द्रको रूपमा विकसित हुँदै गएको छ। पूर्वाधार विस्तारसँगै यहाँ आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण पनि बढ्दो छ।
समय अघिसम्म गौचरणको रूपमा रहेको रोल्पाको थामालेक अहिले धार्मिक तथा पर्यटकीय स्थलको रूपमा आकर्षणको केन्द्रबिन्दु बनेको छ। लुङ्ग्री गाउँपालिका 6 गुमचाल स्थित यो धार्मिक तथा पर्यटकीय स्थलमा अहिले दिनहुँ आन्तरिक पर्यटक पुग्ने गरेका छन्। थामालेकबाट चारतिर फैलिएका सुन्दर गाउँ र हरियाली डाँडाकाँडा मात्र देखिँदैनन्, यहाँबाट विभिन्न हिम श्रृङ्खलाको दृश्यावलोकन पनि गर्न सकिन्छ।
थामालेक चाहिँ निकै राम्रो रहेछ, सुन्दर छ। यहाँ चाहिँ यसो पर्यावरणीय हिसाबले हेऱ्यो भने पनि निकै नै सुन्दर ठाउँ छ। यहाँको हरियाली, यहाँको भूगोल, यहाँको चाहिँ संस्कृति सबै कुरालाई चाहिँ जोडेर हेर्न सक्यो भने यो निकै नै महत्त्वपूर्ण, यो धार्मिक र पर्यटकीय हिसाबले दुवै हिसाबले चाहिँ निकै नै महत्त्वपूर्ण क्षेत्र चाहिँ छ।
प्राकृतिक हिसाबले पनि यो भव्य रहेछ। हामी एकदम उँचो ठाउँमा छौँ, करिब करिब 2200को हाइटमा छौँ हामी। यो यसो वरपर हेर्दाखेरि चाहिँ स्वर्ग जस्तो लाग्छ र सँगसँगै चाहिँ अब यो धार्मिक हिसाबले पनि उत्तिकै महत्त्व राख्ने रहेछ।
प्राकृतिक सौन्दर्यसँगै धार्मिक आस्थाको केन्द्रका रूपमा परिचित थामालेक समुद्री सतहबाट 2200 मिटरको उचाइमा छ। यहाँ घुमफिर र दृश्य अवलोकनका लागि मात्र नभई विभिन्न सङ्घ संस्थाले पनि कार्यक्रमहरू गर्दै आएका छन्, जसले थामालेकको पर्यटकीय प्रवर्धनसँगै स्थानीयको आम्दानीको स्रोत पनि बनेको छ। यति मात्र नभई थामालेकमा पर्यटकीय गतिविधि बढ्न थालेपछि स्थानीय तहले समेत पूर्वाधार निर्माण र संरक्षणमा चासो देखाएको छ।
थामालेक पूर्वी रोल्पाको एउटा सुन्दर पर्यटकीय गन्तव्य हो। यो भर्खरै मात्रै यो चर्चामा आउँदैछ। रोल्पामा खास गरेर यसको केही आधी घन्टा चाहिँ हामी तल गयौँ भने निकै गर्मी हुने ठाउँहरू छन्, तर हामी एक आधी घन्टा यहाँ आयौँ भने प्राकृतिक रूपले पनि मान्छेले चाहिँ रमाउन सक्ने एउटा सौन्दर्य भएको ठाउँ छ। र दोस्रो कुरा उचाइको हिसाबले पनि 2200 मिटर अग्लो छ। यो हावापानीको हिसाबले पनि मान्छेहरू आएर यहाँ आनन्द चाहिँ महसुस गर्ने रमाउने, घुम्ने त्यस्तो खालको वातावरण चाहिँ रहेको छ।
लुङ्ग्री गाउँपालिकाले नै पर्यटन गुरु योजना मार्फत यहाँको डिपिआर भएको छ। यो डिपिआर पश्चात अहिले आर्थिक वर्ष 83-84 को वार्षिक बजेटमा लुङ्ग्री गाउँ कार्यपालिकाको निर्णय अनुसार करिब 1 करोड 7 लाखको बजेट सुनिश्चित भएको छ। यही आर्थिक वर्षमा यहाँको संरचनाहरू निर्माण गर्नको लागि, पर्यटन पूर्वाधारहरू निर्माण गर्नको लागि।
रोल्पाको प्रमुख व्यापारिक केन्द्र सुलिचौर र रुनिबाङबाट करिब 13 किलोमिटर सडक यात्रा तथा त्यसपछि करिब आधा घण्टाको पैदल यात्रापछि धार्मिक तथा पर्यटकीय स्थल थामलेक पुग्न सकिन्छ। थामलेकमा प्रत्येक वर्ष जेठ, भदौ र माघ पूर्णिमामा शिवको पूजा गरिन्छ। थामलेकमा अझै आवश्यक पूर्वाधारको विकास गर्न सके बाह्रै महिना पर्यटक भित्राउन सहज हुन्छ। कान्तिपुर समाचारका लागि मिनराज रोका, थामलेक, गुमचाल, रोल्पा।
जङ्गली हात्ती ध्रुवेको आक्रमणबाट ज्यान गुमाएका चितवनका बोटे परिवारले राहत रकम प्राप्त गरेका छन्। चितवन राष्ट्रिय निकुञ्जले हालसम्मकै छिटो 3 दिनमै सबै प्रक्रिया पूरा गर्दै प्रति व्यक्ति 10 लाखको दरले 20 लाख रुपैयाँ राहत प्रदान गरेको हो। प्रदेश विशेषमा जाँदा जाँदै यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। नमस्ते।
गत असार 20 गते राति यो भरतपुर वडा नम्बर 23 स्थित बेलहट्टामा एउटा दुःखद घटना भयो। पूर्णबहादुर भोटेको श्रीमती आशिका बोट र 4 वर्षीय छोराको जङ्गली हात्ती धुर्मेको आक्रमणबाट मृत्यु भयो र उनीहरूको मृत्यु भइसकेपछि चितवन राष्ट्रिय निकुञ्जसँग स्थानीय प्रशासन, स्थानीय बासिन्दाहरूले चाहिँ राहतको क्षतिपूर्तिको लागि उहाँहरूले एउटा सहमति गर्नुभएको थियो र यो छोटो अवधिमा चितवन राष्ट्रिय निकुञ्जले राहत स्वरूप जुन प्रति व्यक्ति जनै 10 लाख रुपियाँ दिनुपर्ने विगतमा जुन त्यो नियम छ त्यो अनुसार चाहिँ चितवन राष्ट्रिय निकुञ्जले यो दुई व्यक्तिको निधनका कारणले 20 लाख रुपियाँ बोट परिवारलाई हस्तान्तरण गरेको छ।
यहाँ चाहिँ बसोबास रहेछ उहाँहरूको, तर फेरि जन्म नाग पुरानो बसाइको हिसाबले चाहिँ माडी रहेछ, दुईतिरबाट ल्याउनु पर्ने, अनि विवाह दर्ता पनि नभएको अवस्था रहेछ, जन्म दर्ता पनि नभएको अवस्था रहेछ। यी सबै डकुमेन्टहरू हामी अहोरात्र खटिएर उहाँहरूको सबै कागजहरूको प्रक्रिया पुर्याएर हामीले 3 दिनभित्रै मैले 12 बजेर आजको 12 बजेर 5 मिनट जाँदा भुक्तानी आदेशको चाहिँ अप्रुभ अनलाइनबाट चाहिँ गरिसकेको छु।
अहिले पीडित परिवारका लागि यहाँको स्थानीय प्रशासन र यहाँ वडा कार्यालयदेखि लिएर सबैले अहिले आर्थिक सहयोगको रूपमा उहाँहरूले जोग गर्नुभएको छ। विभिन्न सङ्घ संस्थाहरूले अहिले उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ, घर निर्माणका लागि सहयोग गर्नुभएको छ। अहिले त्यो तयारी यहाँ भइरहेको छ।
भरतपुर महानगरपालिकाले पनि रु 4 लाख र खाद्यान्न सहयोग गरिरहेको अवस्था छ र अनि त्यसपछि यहीँ के अरे अरू स्थानीय सहयोगहरू पनि उपलब्ध भइरहेछ। त्यसलाई चाहिँ यो करिब अब हामीले हेऱ्यौँ भने अब सरकारी राहतभन्दा बाहेक चाहिँ हामीसँग करिब करिब 5 लाख रुपियाँ चाहिँ सहयोग जुटिरहेको अवस्था छ।
एउटा दुःखद दुर्घटना हामीले सामना गर्नु पर्यो। बाँच्नेहरूको व्यवस्थापनको लागि यो स्रोतको चाहिँ दिगोपनाको तर्फ तपाईँले चाहिँ सोचिदिनु होला।
ध्रुवे हात्तीका कारण अहिलेसम्म 25 जनाको मृत्यु भएको छ र अहिले पनि यो राहत प्रक्रिया निकै ढिलाइ भइरहेको थियो भने यसपटक जतिसक्दो चाँडो यो राहत प्रक्रिया पुरा भएको छ। कान्तिपुर समाजका लागि राजु चौधरी, भरतपुर, चितवन।
Brought to you by Dabur Honey. Stay fit, feel young.